नेपाल विद्युत प्राधिकरण र ठूला उद्योगहरूको बीचमा लामो समयदेखि चलिरहेको विवादित डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम शुल्क सम्बन्धी विषयमा केही समय अघि नेपाल विद्युत प्राधिकरणबाट 25वटा उद्योगहरूको विद्युत लाइन काटिएको र त्यो सन्दर्भमा सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यू, माननीय अर्थमन्त्री श्री रामेश्वर खनालज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री कुलमान घिसिङज्यू, माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री अनिल कुमार सिन्हाज्यू र मुख्य सचिवज्यू समेतका नेपाल सरकारका उच्च अधिकृतज्यूहरूसँग मिति 2082 7 17 गते नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यूले गर्नुभएको छलफल एवं उक्त विवादको समाधानका लागि सम्माननीय प्रधानमन्त्रीज्यू समेतको उपस्थिति भएको छलफलबाट निकालिएको मध्यमार्गी समाधानको मार्गलाई हामीले सकारात्मक रूपमा लिँदै स्वागत गर्नुका साथै उहाँले गर्नुभएको पहलका लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै उक्त छलफलमा भएको निर्णयअनुसार नेपाल विद्युत प्राधिकरणले विवादित डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुलको सम्बन्धमा कायम गरेको रकमको अब 28 भागको एक भाग भनौँ न, अब 28 भागको एक भागबाट हुन आउने रकमलाई सम्बन्धित उद्योगहरूले धरोटी बापत नेपाल विद्युत प्राधिकरणको धरोटी खातामा दाखिला गर्ने, नेपाल विद्युत प्राधिकरणबाट कटौती गरिएको विद्युत लाइन तत्काल जडान गर्ने र यसअघि नेपाल विद्युत प्राधिकरणद्वारा गठन गरिएको पुनरावलोकन समितिलाई निरन्तरता दिने। यो मैले किन भनेको भने केही दिन अगाडि नै योभन्दा अगाडि जुन एमडी हुनुहुन्थ्यो हितेन्द्र शाक्यज्यू, उहाँले चाहिँ पुनरावेदनमा हामीलाई सबैलाई चाहिँ पुनरावलोकनमा आउनलाई हामीले आग्रह गर्नुभयो र सबै उद्योगीहरू यसमा पुनरावलोकनमा 5% धरोटी दिएर आएको पनि छ, त्यो अवस्था पनि हो। त्यसै कारणले गर्दा यो पुनरावलोकन समितिलाई निरन्तरता दिँदै उद्योगहरूले पेश दर्ता गरेको पुनरावलोकन निवेदनहरूलाई कानुन बमोजिम निर्क्योल गर्ने भन्ने छलफलबाट भएको निर्णय यथाशीघ्र कार्यान्वयनको लागि त्यसप्रति हामी सबै उद्योगीहरू प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्दछौँ। उक्त निर्णयहरू यथाशीघ्र कार्यान्वयनको लागि श्री नेपाल विद्युत प्राधिकरण लगायत सम्बन्धित निकायबाट शीघ्र निर्णय एवं कार्यान्वयन हुनेछ भन्ने अपेक्षा गर्दछौँ। धन्यवाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।